झ्याल लगाइदियो, झ्याल लगाइदियो, पानी आयो, पानी आयो, झ्याल लगाइदियो।
हजुर। अनि असार 15 मा नआए पानी कहिले आउँछ त बा? हजुर,
ना।
तेल लगाइदिन्छु त। आज त देशैभरि आज र भोलिलाई पनि भनेको छ होइन?
त्यो छोरा बाबा जाने
बाख्रा होइन, बेलकोट गढीमा क्या।
यी तल गढीमा हो।
अँ, तल्लो गढीमा। भोलि जाने, पर्सि उता बन्दीपुरबाट निकोसी आउँछु म।
यो भोलि एक दिन मात्रै त्यहाँ
अँ, त्यो पानी अलिक कम होला हेर्नु, पाँच छिटो छिटो पानी।
को छ साथी अर्को?
अँ, म एक्लै जाने, यहाँबाट एक्लै जाने।
अनि बर्डरबाट
अनि गौँटोबाट अनि त्यहाँ भनेको छ एउटा बाइक आउँछ, अनि त्योसँग
उहाँको जान्छ उता
हजुर।
10 बजे गाडी त जान्छ एउटा बर्डरबाट।
10 होइन, यहाँ बिहान छिटै जान्छु।
अनि गौँडीबाट हिँड्न नि त डह्रो पर्छ नि, गाडी पाउँदैन नि त।
होइन, यहाँ हिँड्ने बित्तिकै त्यहाँ भन्छु, एउटा बाइक आउँछ। त्यो यो खोल्ने
के बोल्नु केटाहरूलाई बोलाउनु पऱ्यो।
त्यहाँ कोही आउँछ होला। रौँ त ठप्पै भयो तपाईँको है, यत्रो चाहिँ रौँ त ठ्याक्कै चिल्लै भयो त। औषधि खाइयो त, औषधि धेरै खायो, त्यो असर गरेको बेला राम्रो हो कि। हामी त्यो रोपामा मल धेरै हाल्यो भने रोग मर्छ नि, पहेँलो भएर डढेर बस्छ नि, त्यस्तै भएर शरीरमा कहाँ कहाँ असर गर्छ। पानी पर्दा पर्दा कस्तो हप्प हुने फेरि गर्मी छ कि, अनि हावा चल्यो भने सट्ट शीतल आउने, नत्र पनि हप्प भइहाल्यो। बाली कति 3 वर्ष भयो रोपाइँ खेतमा टेक्दै नटेके?
को टेकेको हो?
आफै खेती गर्नु गरेको होइन, आफैले नटेका 3 वर्ष भयो।
आफूले गरे बेला गऱ्यो, नगरेको बेला गरियो, छोडी छोडेको आमा बिरामी भएन यता कहाँ खेत गर्नु, खेत खन्ने गएको छ।
चिने भनेपछि तपाईँ जन्मेदेखि
त्यो सानो धान ल्याएर उठाएर छोड्यो।
3 वर्ष त पुरा हुन्छ अब, 3 पुगेर 4 लाग्छ अब।
आजकल
हामी पनि त्यही अब। पैदल कति दुख्छ?
यही दुख्छ, यही के टुक्रो बस्यो नभने के अनि यो हिँड्न थाल्ने धेरै खोलिया छ बिहान गर्दै यो हिँड्छ गाह्रो हो।
अँ, हिँडेपछि बिस्तारै
बिहान जुरुक्क उठेर हिँड्छ, धेरै सजिलो
खाएको पनि त राम्रो हो नि।
होइन। बिहान
यहाँ पहिला तपाईँहरू गाउँमा छँदाखेरि काठमाडौँ मान्छे किन हिँड्यो भन्थ्यो नि, थाहा पाएन भने कति हिँड्थे मान्छे? सबै हिँड्थे, सबै त हिँड्दैन आधी।
म त्यो 5 राउन्ड लाउँछु बिहान।
कति बजी हिँड्नुहुन्छ?
म त्यो 4:30 5 बजी।
अनि 4:30 बजी उठेर हिँड्नु नि भने त्यतिखेर मान्छे हिँडिसकेको हुन्छ।
मान्छे टन्नै हुन्छ।
टन्न 4 बजीदेखि मान्छे हिँड्न थाल्छ अनि फेरि हिँड्ने अहिले बेला हो नि त यो।
ए अँ।
अहिलेदेखि भदौ असोजसम्म हो, त्यस दसैँपछि फेरि चिसो लाग्छ, मान्छे हिँड्दैन।
अनि फेरि
अनि अलि भर हिँड्ने चाहिँ आजभोलि नै हो त्यो। अनि पानी सानी पऱ्यो भने
मान्छे हिँड्नु त हिँड्ने, दौडेर हिँड्ने कि
दौडेर
धेरै दौडिन्छ नि। ओहो, आइमै लोरीमा चाहिँ बुद्धि कसरी दौडिन्छ त्यो बनाउनु सुत्नु नहिँड्ने कि।
बल छ नि त, बल भने मान्छे देखेर दौड्दैन होला। बेला छोडेर पेटा राखिदिन्छु, यो सजिलोसँग राख।
लैदिन्छ 50-60 नि।
कहाँ
एकदमै भिड भयो।
पानी परेर भयो होला।
ए बुढाहरू काम नभएपछि दिउँसो त्यही गफसफ गर्ने हिँड्ने त्यही हो नि।
गफ गर्ने, बल खेल्ने, क्रिकेट खेल्ने,
तपाईँ खेल्नुहुन्छ र क्रिकेट?
अरूहरू खेल्दैन।
ए तपाईँ बुझ्छ कि बुझ्दैन क्रिकेट?
बुझ्दैन।
बुझ्दैन?
डल्लो पट्ट आयो, उफ्रेर हिर्काउनै सक्दैन, जानु सक्दैन। दौडेर क्या छ, एकचोटि दौडेर भुकुर लडिहाल्छ। बल हिर्काएर मार्न त अस्ति पनि वाइलिङ गरे फरक चार पाँच फुकालिदियो बलले।
एक त ड्याँडै हानेछ।
ऱ्यामले भन्छ। अनि त्यो जाली त्यसरी दुनियाँ राखेको अनि त्यहाँ ओइलिङ थोरै गरेको हो त भक्र भएर
फुटबल चाहिँ बुझ्नुहुन्छ होइन?
के पनि बुझ्दैन।
फुटबल त एउटाले अर्कोलाई गएर गोल हान्ने हो नि, त्यो यताउता भन्दा त्यो त गोल हानेर बुझिन्छ।
दौडिएर दौडेर ठाउँदैन, लटपटिएर त्यो आफ्नो आमा चाहिँ छोयो हुन्छ नि, त्यो गाँठामा जम्मै रुचिएर जान्छ सानो गाँठा।
अँ हो।
आफ्नो भएको गरेको त त्यो लटपटेर जाने कि बिचरा लटपट लटपट ढल्छ त्यो गाँठा। आफ्नो भाग खानु पर्छ।
आफ्नो भाग खाने होइन बुढा, त्यो आफ्नो भाग भने आफूले सके हान्ने, अर्कोले छेक्ने हो नि त्यो त।
होइन, हाम्रो आफ्नो लाइन हुनु पऱ्यो नि। त्यो त अब यहाँ बल हान्यो नि, त्यहाँ मान्छे दौडेर गएर त्यो खुट्टाले लटपट्याएर आफै उधिनु जाने कि।
अँ ए लडाइदिन्छ।
अनि खेलाउँदा खेलाउँदा मान्छे पछारिहाल्छ कि।
तर पछाडि त्यो जिउ ताते भएर खासै चोटपट होला उनीहरूको। अरू मान्छे खेल्यो भने त कति गाह्रो हुन्छ नि त, उनीहरूलाई खासै त्यस्तो चोटपट उति फेरि खेल्न थालिहाल्छ।
त्यो के चिज होला त्यो अस्ति नै खेलाएर बोतलमा लिएर गएर सस्ता हालिदिने, अनि दुर्गापट्टि मान्छे
ए स्प्रे स्प्रे
त्यो उसले चौसकेको हुन्छ, त्यसलाई उनीहरू
मुभ हो, मुभ हुन्छ, मुभ भन्ने
ए त्यो ऊ खुट्टा भाँच्ने बेलामा गर्दा मलम लाउँछ त मर्केको ठाउँमा, त्यही हो कि त्यसको
हो त्यस्तै तुरुन्तै।
होइन, झोलै लाग्छ, झोल पानी के भन्नु,
चाहिँ हो त्यसको झोल
अँ
सर सर हाल्छ,
बनायो क्या त्यो।
हालेपछि तुरुन्तै उ भइहाल्छ।
अनि तुरुन्तै फेरि उठिहाल्छ कि।
अँ, पिसो हुन्छ।
त्यो युवाले खेल्ने।
त्यो फेरि आफ्नो टोलीको चौसकेको आउँदैछन्।
अँ।
अब यो 8 नम्बरले खेल्यो भने 8 नम्बरको, 9ले खेल्यो भने 9को, त्यहाँ थाहा पाएको हो नि।
ल अलिक चिसो। अह my God, ल हेर्नु बाँचिरह्यो नि त है।
पानी के यहाँ पानी
ल पानी ल उठ्नु त, म अघि डढालोतिर राखिदिन्छु। म यसो।
बच्चा पो कख ल्याउने हुन्छ हात त लो कालो निलो भएर आएको पानी।
मेरो
र कति 2 बजी होइन?
2:30 भयो।
कति भन्यो?
2:30।
साढे।
3:30 4:30 बज्नु हो त। 40मा ल्याउनु कुरा। अब त छाता लाग्यो होला,
के भयो?
छाता लागेको छैन होला नि।
छाता छैन
अब त बाहिर
रोकिन्छ होला त्यति बेरसम्म यसो। एकैछिन दौडेर आइहाल्छ नि। छाता लगायो होला लान्थ्यो।
अब त ऊ छैन अरे आज कतिखेर लाग्ने त अन्त्य दिनको चाँडै होला
कहाँ? यहाँ
बुहारीहरूको।
4 बजी सकिन्छ, आउनु 5 साढे 5 भइहाल्छ। 1 बजीदेखि सुरु हो नि त। अहिले ठ्याक्कै मध्य होला, 1.5 घन्टा साढे भयो, अब अझ साढे घन्टा लेख्नुपर्छ।
यति मिनट गरेर 5 बजी पनि
चिसो आयो है। ल उहीँ खस्ने ल।
तान्ने झ्याल
के अरे
झ्याल तान्ने भने
तान्ने है, कानमा हाल्ने।
अब
वरिपरि अँध्यारो छ। असारे महिना भन्ने गीत छ नि भयो। एकछिन हुँदैन हुँदैन, भित्र छिर्नुहोस् न। हात गर्नु त्यो छ।
त्यो
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है माइजङले रुँदै धारा नौ डाँडा पारी छ कम्पनी सहारा। बिछोडको बेलैमा,
फोटो पारिहाल्छ नि।
मनै बाल्ने न्याहुलको बोली यति बेला मै चाहिँ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
यो घरेलुबाट गाडी किन्ने भयो। यो न्यानो त बेसी काम छैन। त्यो मान्छे मरे म भएको डबल
छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला। छ्याङछ्याङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भोला। दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो ओइ बाबा भनेर, ओइ बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है माइचङ्ग्रे रुँदै धरारा। नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा, बिछोडको बेलैमा, बिछोडको
अस्ति
सँगै